1998 साल दार्जिलिङको रङ्बुल धोद्रे 16 एकर मैदानमा सम्पन्न सुन्धारा घोडा जात्राको यो कथासँग तर बाटो बिराएको पहाडको एउटा महत्त्वाकांक्षी परियोजना पनि आलो काँचो भइआएको छ। 27 वर्ष अघिको घोडा जात्रा आयोजना, यसको उद्देश्य र निरन्तरतामाथिको जिज्ञासाबारे आयोजक समिति अध्यक्ष तथा पूर्व दागोपापा पार्षद एनबी प्रधानको जवाब निकै चस्को लाग्दो छ। उनका अनुसार घोडा जात्रा निरन्तर गर्ने कुनै योजना थिएन, तर तीन चुच्चे डाँडा काटेर रङ्बुल धोद्रे 16 एकर मैदानमा हवाई अड्डा निर्माण कार्य थालनी गरिएता दागोपापाले यो ठाउँलाई प्रकाशमा ल्याउन उक्त जात्रा आयोजना गर्यो। 35 सिटे सानो हावाजहाज उडाएर दार्जिलिङलाई हवाई मार्गसित जोड्ने सुभाष घिसिङकालीन उक्त कार्ययोजना कालान्तरमा गोर्खाल्यान्ड राज्य गठनको दाबीमा चर्किएको आन्दोलनले लौरो न हतियार बनायो। पहाडमा हवाई अड्डा बनाउने कार्य अधुरो अपुरो हुनु दुःखलाग्दो कुरा हो। रोजगारी र अर्थतन्त्रमा विकासको छलाङ मान्न सकिने यो योजनाले पछिबाट पनि निरन्तरता नपाउनु विडम्बनाको विषय बन्यो। सबैलाई खट्किने आवश्यकता बनेको यो अधुरो प्रयास पुरा गर्ने जिम्मेवारी अब आउने पिँढीको हो, उनी थप्छन्। 98 सालमा सुन्धारा घोडा जात्रा यो धोद्रे प्रस्तावित हेलिपेड मैदानमा भयो। के कारण त्यो आयोजना गर्नु पछिको कारण के थियो सर?
खासमा चाहिँ त्यो आयोजन गर्ने कुरा चाहिँ एउटा हाम्रो कन्सेप्ट थियो दार्जिलिङ गोर्खा हिल काउन्सिलको कि एउटा हाम्रो पहाडमा पनि एउटा एयरपोर्ट हुनुपर्छ भन्ने। तर एयरपोर्ट हुनुपर्छ भनेर मात्रै भएन, त्यसको लागि जग्गा पनि चाहियो। अब अध्यक्ष महोदय श्री सुभाष घिसिङको उहाँको विचार र यहाँ आएर हेर्दाखेरि यो जग्गा चाहिँ अलिकति सुटेबल रहेछ भनेर आएर चाहिँ उहाँले सर्वे गर्नुभयो, उहाँले हेर्नुभयो। त्यस सँगसँगै म यस एरियाको काउन्सिलरको हैसियतमा उहाँसँग म घुमेँ र त्यो एरिया घुम्दाखेरि चाहिँ उहाँले यसलाई ठिक छ हामी बनाउन सक्छौँ। तर यो पहिला चाहिँ यो तिनवटा डाँडा थियो, अग्लो अग्लो डाँडा तिनवटा थियो, त्यसलाई चाहिँ गुफा डाँडा भनिन्थ्यो। पहिला लामाहरूको गुफाहरू बसेर त्यहाँ मतलब एउटा प्रोग्रामहरू पनि हुन्थ्यो त्यो गुफाहरू बस्ने। र त्यसलाई चाहिँ अब तिनवटा पहाडलाई झन्डै नियर अबाउट 100, 150, 200 फिट मतलब त्यसलाई डाउन गर्यो, सबै डाउन गरेर चाहिँ त्यसलाई लेभल गरेर चाहिँ त्यो हेलिप्याड ग्राउन्ड बनाएको थियो। र बनाइसकेपछि अब त्यो हेलिप्याडको जम्मा लम्बाइ छ त्यसको 600 मिटर लम्बाइ छ, चौडाइ नभनेको पनि त्यसो 100, 150 मतलब उयो छ मिटर मतलब उयो छ, चौडा छ। र त्यो बनाइसकेपछि चाहिँ अब यो बनाउनु त बनायौँ, तर यसलाई अब हामीले पब्लिकलाई पनि एउटा देखाउनु पर्यो, पब्लिकलाई पनि जनाउनु पर्यो र यो हामीले एयरपोर्ट बनाएको छौँ भनेर र यसलाई हामीले चर्चामा ल्याउनु पर्यो भन्दाखेरि त अध्यक्ष महोदयको विचारले र गर्दाखेरि चाहिँ अब एउटा मेला गरौँ भन्ने एउटा हाम्रो सरसल्लाह भयो। अध्यक्षले एउटा ठुलो मेला गर्नुपर्छ, यहाँ सबै पहाडको सबै कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिक सबै अब तराई सबलाई बोलाउनुपर्छ र यहाँ हाम्रो एउटा प्रोग्राम गर्नुपर्छ, ठुलो प्रोग्राम, भव्य प्रोग्राम गरेर चाहिँ पब्लिकलाई एउटा जनाउने देखाउने हाम्रो एउटा प्रोग्राम गर्नुपर्छ भन्दाखेरि चाहिँ यो काम सुरु भएको थियो। त्यो पनि म तपाईँलाई बताइदिन्छु। 95देखि सुरु भएको, 95मा अलि 96, 97सम्म एकदम त्यो गर्दाखेरि निकै टाइम लाग्यो त्यसलाई लेभल गर्नुको लागि। त्यसलाई अब वाल गर्नु पर्यो, पार्ट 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 वाल गर्नु पर्यो। एक पार्ट वाल गर्यो पुरा वरिपरि, फेरि माटो भर्यो, फेरि वाल गर्यो, फेरि माटो भर्यो, फेरि वाल गर्यो, माटो, त्यो प्रकारले यो बनिएको एयरपोर्ट हो। मतलब त्यो हेलिप्याड होइन, हेलिप्याड त त्यसमा 100वटा हेलिप्याड पनि अट्न सक्छ। खासमा चाहिँ अब यो 30 सिटरको एयरप्लेन जो छ यहाँ उत्रिन सक्छ भन्ने आधारमा चाहिँ यति मिटर चाहिन्छ भनेर हामीले कन्सल्ट गरेर त्यो प्रकारले बनाएको। र किनभने त्यहाँ छ 300 मिटर मात्रै मतलब रनवे भएको त्यो कुद्नु सक्छ, तर त्यसलाई त अब डबल चाहियो। त्यसले गर्दाखेरि यो 600 मिटरको मतलब यो रनवे बनाएको मतलब टोटल यो। र अहिले प्रेजेन्टमा त अब म के के कस्तो प्रोसेसमा छ छैन म जान्दिनँ, तर यो एयरपोर्ट भनेर यसलाई एडभर्टाइजमेन्ट गर्नुको लागि जो 98मा जो हामीले घोडा यात्रा गऱ्यौँ, त्यो घोडा यात्रा सुन्धारा घोडा यात्रा भनेर त्यसको नामकरण गरियो।
र त्यो घोडा यात्रामा चाहिँ हामीले फर्स्ट चिफ गेस्ट चाहिँ राजस्थानको राजा परिवारको, उनीहरूलाई राजा नै भनिन्छ, उहाँलाई एउटा चिफ गेस्ट ल्याएर यहाँ हामीले एउटा चिफ गेस्ट ल्यायौँ। त्यसपछि फेरि उहाँको 2 दिन कन्टिन्यू उहाँ आयो। त्यसपछि फेरि हामीले चिफ गेस्ट चाहिँ गुरुदेव गुरु रिम्पोछे उहाँलाई अब चिफ गेस्ट उहाँले 2-3 दिन उहाँ पनि कन्टिन्यू नै आउनुभयो। उहाँको आशीर्वाद पनि छ त्यहाँ एकदमै। र यो प्रकारले घोडा यात्रा गऱ्यौँ। घोडा यात्रा भन्दाखेरि कुनै कम्पिटिसन ठुलो यात्रा त थिएन, तर पनि एउटा घोडाहरू जस्तो जस्तो पाए त्यो गाउँघरको घोडाहरू ल्याएर कम्पिटिसन गरायौँ। त्यसमा घोडाहरू यात्रा गऱ्यो, घोडा कम्पिटिसन गऱ्यो। त्यस्तै प्रकारले त्यहाँ नाचगान एकदम कल्चर प्रोग्रामहरू पनि धेरै भयो, राम्रो भयो। सबै सबै हाम्रो एरियाको मान्छेहरू, अरू क्षेत्रको मान्छेहरू पनि तराईबाट पनि यहाँ मान्छे हेर्नु आयो। सबैको मतलब अब यो एरियालाई अब यस्तो डेभलप गर्नुपर्छ भन्ने अध्यक्षको विचार थियो र त्यही कारणले गर्दाखेरि यो एरियालाई सुन्दर होस् र एयरपोर्ट एउटा दार्जिलिङको एउटा एयरपोर्ट होस्, मान्छेलाई पनि सुविधा होस्, कोही दुख बिमार हुँदाखेरि यहाँबाट त्यो गाडीमा जानु भन्दाखेरि एकदम आधा घन्टा पनि लाग्दैन पुग्नुको लागि, 10-15 मिनटमा ऊ बागडोग्रा पुगिहाल्छ भनेर अध्यक्षको ठुलो विचार, उहाँको ठुलो सोचले गर्दाखेरि यो एयरपोर्ट चाहिँ यहाँ बनिएको हो।
सो यो डिजेसी अन्डरै कन्स्ट्रक्सन भएको कति थियो, यसको त्यसको कति भित्रमा त्यो बनिनु पर्ने लगानी के थियो, कसो थियो?
एक्चुअली भनौँ भने यो चाहिँ मतलब त्यति बेला हाम्रो दार्जिलिङ गोर्खा हिल काउन्सिलमा त्यस्तो पैसा भएको पैसा पनि थिएन। पैसा नहुँदा नहुँदै पनि यो अध्यक्ष सुभाष घिसिङको प्रयासले गर्दा यो बनिएको हो। पैसा नहुँदाखेरि उहाँ आफै खटेर, उहाँ आफै नै प्रेजेन्ट भएर यो एक्सकाभेटर डोजर ल्याएर कटिङ उहाँ आफै उभिएर कटिङ गराएको, यो कटिङ गराएको। इन्जिनियरहरूलाई पनि ल्यायो, इन्जिनियरहरूलाई पनि देखाएर यसो गर उसो गर, डाइरेक्सन सबै टोटली डाइरेक्सन जो छ श्री सुभाष घिसिङको, उहाँ जो आज नरहे तापनि उहाँको याद सधैँ रहनेछ यो एयरपोर्ट ग्राउन्डको।
त्यो के थियो सर पहिला त्यो जग्गा कसरी अधिग्रहण के छ?
र यो पहिला म यो भन्छु, यसको बजेट कुनै बजेट मतलब यस्तो थिएन। यो एआरडी मतलब आरडी रुरल डेभलपमेन्ट जो पैसाहरूबाट चाहिँ मतलब बनिएको हो। मतलब अब यस्तै प्रकारले जो जग्गा जमिन यो छ, त्यो जग्गा जमिनलाई पनि अब यो टी गार्डनले चलाइरहेको थियो। त्यो कतिवटा पब्लिकको अकुपाई पनि थियो, पब्लिक अकुपाई गरेर पब्लिककोले चलाइरहेको थियो। रुखपात अरू केही थिएन त्यहाँ, मसिनो मसिनो रुखपात घाँसहरू त्यस्तो प्रकारको थियो। र जति पनि जो पब्लिकलाई फेरि यो चाहिँ रिज्युम फरेस्टको अन्डरमा भएकोले गर्दाखेरि यो चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिलको अन्डरमा थियो मतलब। त्यसले गर्दाखेरि सबै जति पनि यहाँको पब्लिकले अकुपाई गरिरहेको थियो त्यो पब्लिकलाई ल्याएर सम्झाएर उहाँलाई सबैलाई मिटिङ राखेर सबैको एनओसी लिएर चाहिँ यो काम सुरु गऱ्यौँ। र काम सुरु गरिसकेपछि चाहिँ पब्लिक जस जसको जमिनको उनीहरूलाई पनि त्यहाँ हामीले इन्भल्भ गरायौँ काम गर्नुमा, कामहरूमा कतिवटा सप्लाई गर्नुमा गराएर चाहिँ उहाँहरूको पनि अब जो लगानी थियो पहिलाको त्यसलाई पनि हामीले पूर्ण गर्ने हामीले काम गऱ्यौँ त्यहाँ मतलब। तर यो चाहिँ अब टी गार्डनको अन्डरमा भएकोले गर्दा टी गार्डन भए तापनि तर त्यो जमिन चाहिँ मतलब टी गार्डनको थिएन, त्यो चाहिँ मतलब दार्जिलिङ गोर्खा हिल काउन्सिलको अन्डर रिज्युम फरेस्टको अन्डरमा थियो त्यो।
परियोजना त अधुरो रह्यो नि सर, के कारण?
यो परियोजनाको लागि यस्तो भयो, अझ हामीले जो छ म्यापहरू बनायो, म्यापहरू बनाएर त्यसलाई जो छ हामीले दिल्लीमा पनि प्रोसेस गऱ्यौँ। दिल्लीमा प्रोसेस गरेर दिल्लीबाट एयरपोर्ट अथोरिटीको जो मान्छेहरू थियो उहाँहरू पनि आउनुभयो, सर्वे गर्नुभयो। उहाँले गरेर अब रनवे कता हुन्छ त्योहरू पनि एउटा सुझाव उहाँले दिनुभयो, कस्तो प्रकारले कटिङ गर्नुपर्छ, कता के गर्नुपर्छ त्यो पनि सुझावहरू गर्नुभयो। प्रोसेस भइरहेको थियो, प्रोसेस हुँदै थियो। तर प्रोसेस हुँदा हुँदै पनि अब 2007 को आन्दोलनले गर्दाखेरि आन्दोलन भएपछि सबै कुरो प्रोसेसहरू पनि रोक्यो, सबै कुरो रोक्यो। त्यहाँदेखि यो आजसम्म पनि यो स्थगितै भएर बसेको छ। न आज जिटिएले कुनै प्रकारको आजसम्म हक गरेको छ। जिटिएले आएर यो कसरी बन्यो के बन्यो भन्ने उनीहरूले सोच पनि छैन, उनीहरूले कसैलाई सोधखोज पनि छैन, यो के को लागि बनेको त्यो पनि उनीहरूलाई थाहा छ या थाहा छैन, मलाई थाहा छैन। तर आज म सुन्नुमा आउँछ उनीहरूले के होटेल बनाउँछ अरे, के बनाउँछ अरे, उनीहरू चाहिँ बिजनेस बेच्नुमै मात्रै छ, जग्गा जमिन बेच्नु, बिल्डिङ बेच्नुमा मात्रै उनीहरू त्यसमा मतलब उ छ। तर हामी चाहिँ कसरी पहाडको निम्ति, एउटा जनताको निम्ति, पहाडवासीको निम्ति एउटा जोगोट होस्, पब्लिक प्रोपर्टी होस् भन्ने हाम्रो विचार थियो त्यो समयमा चाहिँ।
ल पब्लिक हो नि त, आज एयरपोर्ट हुँदा पनि त्यो पब्लिक प्रोपर्टी नै हुन्छ। एउटा बिल्डिङ हुँदा पनि पब्लिक एयरपोर्ट हुन्छ। आज होटेल भयो भने त्यो त पब्लिक प्रोपर्टी हुँदैन, कुनै व्यक्तिको त्यो प्रोपर्टी हुन्छ। होटेल त भयो भने कुनै व्यक्तिको होटेल हुन्छ त्यो। त्यसले गर्दा मेरो चाहिँ भनाइ छ त्यहाँ चाहिँ एयरपोर्टै हुनुपर्छ, एयरपोर्टै बनिनुपर्छ, किन पब्लिकले पनि सुविधा होस्, त्यो वरिपरिको एरियालाई पनि सुविधा होस् र सबैको मतलब एउटा आफ्नो चाहनाहरू मतलब पूर्ण हुनसक्छ मतलब त्यो एयरपोर्टले चाहिँ मतलब।
सुन्धारा घोडा यात्रा त्यो चाहिँ त्यो गर्नुको पछि चाहिँ केवल त्यो ठाउँलाई चिनाउने त्यहाँ भन्ने खालि हो उद्देश्य कि होइन?
सुन्धारा घोडा यात्रा। हजुर,
त्यो जस्तो लेबोङमा जसरी घोडाहरू एक समय कुद्थे, सहिसहरू थिए पनि एउटा त्यो पनि एउटा व्यवसाय जस्तै थियो, घोडा पाल्ने, घोडा कुदाउने मान्छे, त्यो फेरि पुनः जीवित गर्ने भन्ने हो त्यो चाहिँ।
त्यो होइन, त्यो व्यवसायको लागि होइन। त्यो घोडा यात्रा भन्ने एउटा नामकरण गरेर मेलाको नाम चाहिँ राखिएको, मेलाको नाम त्यो राखेको मेलाको नाम चाहिँ सुन्धारा घोडा यात्रा भनेर त्यो मेलाको त्यो दिन, त्यो जति दिन चल्छ त्यो दिनको लागि चाहिँ एउटा नामकरण गरिएको हो।
ओके। कति दिनसम्म त्यो?
र त्यहाँ झन्डै एक हप्ता जस्तो मतलब त्यहाँ कन्टिन्यू चल्यो एक हप्ता। र पब्लिक त त्यति, पब्लिक पनि त्यसरी नै एक हप्ता नै पुरा भिडको साथ राम्रो मतलब उनीहरूले एउटा अनुभव गर्यो कि यहाँ घोडा एउटा एयरपोर्ट बनिन्छ भन्ने मतलब सबैको, किनभने त्यो एयरपोर्ट हेर्नु आउने मान्छेहरूले मतलब कुनै प्रकारको अरू उनीहरूकोमा थिएन मान्छेले, किनभने एउटा एडभर्टाइजमेन्ट गर्दाखेरि त यो त एयरपोर्टको लागि बनेछ भने पहिल्यै एडभर्टाइजमेन्ट भइसकेको थियो नि त मतलब। त्यसले गर्दा पब्लिकले पनि हेर्दाखेरि अब वल्लो छेउदेखि पल्लो छेउ हेर्दाखेरि मान्छे देख्दैन, चिन्दैन, देख्छ तर चिन्दैन मान्छे, त्यति लामो मतलब 600 मिटर भनेपछि not a joke मतलब क्या त, लामो उयो हो। तर यो सबै प्रयास जति पनि यो काम गर्नुभयो सुभाष घिसिङको एउटा प्रयासले गर्दाखेरि उहाँको then हो यो सबै।
पुरस्कारहरू पनि थियो त्यस्तो?
अरू धेरै पुरस्कारहरू सबैलाई, जो फर्स्ट सेकेन्ड थर्ड हुनेहरूलाई पनि पुरस्कारहरू दियो, धेरै मतलब अरू अरू नाच डान्स गर्नेहरूलाई पनि पुरस्कार दियो, सबै कल्चर प्रोग्राम गर्नेहरूलाई पनि पुरस्कार दियो, सबैलाई मतलब आफ्नो आफ्नो जस्तो दार्जिलिङ गोर्खा हैकतको मुताबिक त्यो सबैलाई पुरस्कार, कसैलाई मनी पुरस्कार पनि, पैसाको पुरस्कार पनि दियो, कसैलाई कप दियो, कसैलाई के दियो, यस्तै प्रकारको पुरस्कारहरू दिएको। त्यहाँबाट चाहिँ हामीले एउटा एयरपोर्टको लागि चाहिँ एउटा प्रोसेस सुरु गऱ्यौँ, मतलब प्रोसेस सुरु गऱ्यौँ। प्रोसेस मतलब जग्गा त चिनाउनु पऱ्यो नि त। अब कसैलाई पनि एउटा जग्गा कहाँ छ भन्दाखेरि चाहिँ मतलब यहाँ छ भने आज पहाडको सबैलाई पनि अब सोध्यो भने यहाँ जो पनि मान्छे आयो उनीहरूलाई थाहा छ यहाँ त एयरपोर्ट बनिन्छ भनेर। आज कहीँबाट बाटो सुकेको बाटो जाँदाखेरि यहाँ देखिन्छ यो एयरपोर्ट या हेलिपेड या एयरपोर्ट, त्यो केही न केही मान्छेले भगेको हुन्छ। र यो जग्गा जो छ चारैपट्टिबाट देख्छ मतलब क्या त।
हजुर।
आज कुनै प्रकारको यसलाई अगाडि बढाउने व्यक्ति मैले देखेको छुइनँ। आज कुनै जिटिएको चेयरम्यान या मतलब जो त्यति बेला चेयरम्यान हाम्रो हुन्थ्यो र अहिले जिटिएको चिफ एक्जिक्युटिभहरूले गर्नुपर्ने काम हो यो चाहिँ, मतलब एउटा तल्लो एउटा सभासदले गर्ने काम होइन। र त्यसले गर्दाखेरि यो जो छ प्रिन्सिपल सेक्रेटरीहरूले गर्नुपर्ने काम हो यो। आजसम्म यसको डेभलपको निम्ति केही काम गरेको छैन।
के अपिल राख्नुहुन्छ यसलाई, यो प्रोजेक्ट?
एउटा मेरो अपिल चाहिँ एउटा यस्तो छ, यो यति दुःख गरेर बनाएको यो पहाड अब त्यति बेला जो छ पहाड थियो, तिनवटा पहाडलाई एउटा सम्म गरेर 600 मिटरको एउटा रनवे बनाएको छ, त्यो खेलाची कुरो होइन, बहुत दुःख गरेर बनेको। र त्यो दुःख गरेर बनेको मुताबिक चाहिँ त्यो हामीले हाम्रो विचार मात्रै होइन, यो पहाडको विचारको निम्ति, पहाडको निम्ति होइन यो एयरपोर्ट। अब नेपालमा हेर्नुहोस् त, नेपालमा यो कुदिरहेको छ, आज हाम्रो पहाड यत्रो दार्जिलिङ पहाडमा एउटा पहाडमा कुनै उयो एयरपोर्ट छैन, आज उड्ने जग्गा कहीँ पनि छैन। एउटा यो भएको पनि यसलाई अब यिनीहरूले के के गर्छु भन्दैछ, सुन्नुमा आइन्छ, गर्नु त गर्छ या गर्दैन त्यो जान्दिनँ।
हजुर।
अहिले जिटिएमा बस्ने, सत्तामा बस्ने चिफ एक्जिक्युटिभहरूले यसलाई चाहिँ अब ध्यान दिनु पर्यो र उनीहरूले यो चिजलाई चाहिँ प्रोसेस गर्नु सक्नु पर्यो, प्रोसेस गर्नु पर्यो। र यसले जो छ दिल्लीमा बात गर्नु पर्यो, राज्य सरकारसँग बात गर्नु पर्यो, केन्द्र सरकारसँग राज्य सँगसँगै मतलब केन्द्र सरकारसँग पनि बात गर्नु पर्यो। बात गरेर एयरपोर्ट अथोरिटीसँग मतलब यसलाई जो छ करस्पोन्डेन्स गरेर यसलाई काम गर्यो भने चाहिँ यो भविष्यमा गएर सक्सेस हुनसक्छ।
यसरी ट्रफी बनेर हुम्जायेगा पुनः चर्चामा आउने उक्त घटना बितेको 3 दशक हुन लागिरहेछ। जोकसित जोडिन आउने नामुद गाडी चालक दलबहादुर गुरुङ उर्फ हुम्जायेगा भन्ने व्यक्तित्वलाई पनि तर पहाडमा गफै गफमा उडाइदिएको टिटोटरो यथार्थ छ भने छातीमाथि सुन्धारा घोडा जात्रा कुदाएर मन साक्षी बस्ने धोद्रे 16 एकरको प्रस्तावित हवाई अड्डा अहिले ढोडे घारीमा रूपान्तर हुनु पनि उत्तिकै अत्यास लाग्दो स्थिति छ। तथापि तलतिर बग्दो बालासन उपत्यका माझतिर दरोजक हालिबसेको धोद्रे हवाई अड्डाको दृश्यावलोकनले तर विस्मित बन्दो त्यो विगतलाई सदैव आलो काँचो बनाइदिने गरेको छ।